बालेन दाइले शपथ खानुभयो, मैले चटपटे खाएँ। यो भिडियो चाहिँ चटपटे लभरहरूका लागि। So hello everyone, I am Tulsi Ghimire. Welcome छ तपाईँहरूलाई आजको मेरो डे 74 मिनी भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु भन्न त भएन, म बिरामी छु। हुन त म बिरामी पनि छैन, म जस्तो मान्छे बिरामी भयो भने त फेरि पृथ्वी पनि उल्टो फर्किन्छ होला। अनि आज चाहिँ म एकदम खुसी पनि छु र दुखी पनि छु। दुखी किन छु भन्नुहुन्छ भने म दुखी छैन खासमा, म खुसी नै छु। आज त म कति हो कति खुसी। एक त बालेन दाइले शपथ खानुभएको, त्यही माथि मैले चटपटे खान पाएको। हे भगवान, आजको दिन जस्तो शुभ दिन त मेरो कहिले पनि थिएन। अनि त्यही माथि अनि हिजोको खासमा यो भिडियो त हिजोको हो नि त, अनि आज चाहिँ मैले हालेँ। सो अनि हिजो चाहिँ चैते दसैँ थियो, यहाँ मम्मीले मलाई टिका लगाइदिनु भयो, अनि दाइले पनि टिका लगाइदिनु भयो। मैले चाहिँ यहाँ पैसा मागिरहेको थिएँ। अब पैसा बिना त यहाँ केही पनि हुँदैन नि त। अनि सुरुमा चाहिँ पैसै चाहिन्छ, अनि पैसा दिएपछि बल्ल मैले ढोक गरेँ। अनि यहाँ दादाले मलाई पनि ढोक गर्नुभयो। म त टामा ढोक गरेँ जस्तो खुसी त म केही पनि हुँदैन। अनि यहाँ मम्मीले पैसा कति दिनुहुन्छ भन्दै मम्मीलाई पनि हेरिरहेको थिएँ। अनि यतिकैमा मम्मीले पनि पैसा दिनुभयो। अनि आज चाहिँ थियो चैते दसैँ, तर अरू सबैले त सेलरोटी के के खान्छन्, म भने यस्तो खाइरह। अब भने हामी लागौँ आफ्नै घरमा चटपटे बनाउनुतिर। सुरुमा चाहिँ काटौँ हामी बिना कारण रुवाउने प्याजलाई, त्यसपछि काटौँ हामी कानदेखि धुवा निकाल्ने खुर्सानी, त्यसपछि काटौँ हामी गाजर दाजुलाई, त्यसपछि काटौँ हामी यहाँ काँक्रा दाजुलाई, त्यसपछि भने हामी काटौँ यता यो पत्ताकोपी, कोहीले हाल्छन् कोहीले हाल्दैन, त्यसपछि भने हामी हालौँ सबैको पोही आलु दाजुलाई, त्यसपछि भने हामी सबै काटेको चिजहरू एकै ठाउँमा मिक्स गर्छौँ। अनि केराउ पनि हाल्न चाहिँ नछुटाउन। अब भने हाल्नुपर्ने हुन्छ हामीले दालमोट, चाउचाउ, त्यसमाथि हामीले 2 PM Kurkure दाजु। अब भने हाम्रो पालो आएको छ मसला हाल्ने। मसलामा चाहिँ हल्का भुटेको जिरा, धनियाँ र तिलको धुलो, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, मलाई मनपर्ने भएका कारण मैले हालेँ। अब भने हाल्नुपर्छ हामीले यहाँ नुन अनुसार स्वाद, अनि त्यसपछि हामीले घरको अर्ग्यानिक कालो चुक। अनि अब भने यसलाई हामीले गिलो बनाएर खाने हो नि त। अनि गिलो बनाउनुको लागि चाहिँ यहाँ मैले फुड कलर र हल्का मैदालाई पकाएर रेडी बनाइसकेको छु। अनि फुड कलर चाहिँ मैले हल्का कमै हालेको थिएँ। अब कसैलाई कलर धेरै मनपर्छ, कसैलाई कम मनपर्छ। अनि यतिकैमा चाहिँ हाम्रो चटपटे पनि रेडी भइसकेको छ। अनि अब कसैलाई त कलर धेरै मनपर्छ नि त, अब मलाई चाहिँ हल्का कमै मनपर्छ, उसरी कलर धेरै खानु हुँदैन। अब भने म तपाईँहरूलाई दिन्छु सुरुमा, त्यसपछि आफूले खान्छु। चटपटे चाहिँ एकदमै मिठो भएको थियो। आफैले बनाएको चटपटे आफैले नमिठो भन्नु त भएन। अब हुन त मिठो थियो है, फेरि त्यस्तो नमिठो चाहिँ थिएन। म पहिल्यैदेखि चटपटे बनाएर खान्थेँ नि त। अनि यो चटपटे बनाएको रेसिपी हाल्नुको मेन रिजन चाहिँ हो मेरो साथीले गर्दा। अनि उसले चाहिँ मलाई एक दिन फोन गरेर के भनेदेखि, तुलसी तैँले बनाएको चटपटेको रेसिपी मलाई सेन्ड गर, अनि तैँले बनाए जस्तै गरी म चटपटे बनाएर खान्छु भने। अनि त्यसको लागि चाहिँ मैले यो बनाएको। नाम त्यसको भए पनि खाना चाहिँ मैले पाएँ। बिचरा ऊ चाहिँ इन्डियामा छ नि त, अनि त्यही भएर खान पाउँदिनँ। अनि त्यसैले चाहिँ मलाई भने कि हामी चाहिँ स्कुल पढ्ने बेलामा चाहिँ एकदमै धेरै चटपटे खान्थ्यौँ कि। हाम्रो स्कुलको साइडमा चटपटे पसल पनि थिएन, तर त्यहाँ चाउमिन पसल थियो। चाउमिन पसलबाट चना, चाउचाउ, भुजा भएभरको सबै मसलाहरू चाहिँ किनेर हामीले झिल्लीमा बनाएर खान्थ्यौँ। आमामामा, त्यतिखेरको चटपटे चाहिँ यति मिठो हुन्थ्यो कि त्यही माथि अझ भुटेको खुर्सानी हालेपछि त वाउ। अनि त्यति मात्रै होइन गाइज, हाम्रो स्कुलनिरको चाउमिन चाहिँ यति मिठो हुन्थ्यो, यति मिठो हुन्थ्यो कि त्यो चाउमिन चाहिँ म अझै पनि याद गर्छु, बेला बेलामा खान जान्छु। एक दिन म तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेवाला पनि छु। अनि अब भने हामीले आजको भ्लग चाहिँ यतैतिर सक्नुपर्ने हुन्छ। अनि चटपटेको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सम्झनाले चाहिँ यो भिडियोमा 10वटा कमेन्ट गरेछ है। टिकटकमा त छैनिस् त मलाई थाहा छ, तर फेसबुकमा चाहिँ छिस् नि त। सो त्यसैले चाहिँ तैँले 10वटा कमेन्ट गर्नुहुन्छ थरी थरीका है, त्यहाँ चाहिँ इमोजी मात्रै पठाउने होइन। अनि आजको भ्लग पनि यति नै, बाई बाई।